Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ल्याएर फर्किँदा पनि फलानु दाई हाई हाई भन्ने पार्टी चाहिँ दुनियाँमा काहीँ छ भने काङ्ग्रेसै हो। त्यसैले भ्रष्टहरूको पार्टी काङ्ग्रेस भनेकै हो, केही फरक पर्दैन, चिन्तनमै भ्रष्ट। सबै व्यक्तिगत रूपमा छोडिदिनु, उसको प्रवृत्ति नै त्यो छ, केलाई प्रोटेक्सन गर्ने। आज भ्रष्टाचार विरुद्ध पनि लड्नु छ। त्यसपछि हिजोको प्रशासन संयन्त्र छ, त्यो कहाँ हुर्केर आयो, कुन स्कुलिङमा हुर्केर आयो? हाम्रोतिर गोरु जोत्ने चलन छ, तपाईँहरूकोतिर के छ, कति हिँड्छ त्यो स्वाटिन छोडो, फेरि हिँड्दै हिँड्दै थचक्कै बग्छ। यो गले गोरु जस्तो काङ्ग्रेसले हुर्काएको प्रशासनिक संयन्त्र 22 वर्षदेखि त्यसको स्कुलिङमा आएको दिनौँ पछि लाग्यो भने, दिनौँ सुम्पिनु लिएर हिँड्यो भने तै विशेष हुन्छ, होइन भने आजीत बनाउँछन्। हेर्नुहोस्, तपाईँहरू पनि रिसाउनुहुन्छ, आफै पनि रिसाइन्छ, कहिलेकाहीँ थाकिन्छ पनि। तर राजनीतिक यात्रा थकाइको यात्रा होइन, निरन्तर अभियानको यात्रा हो। त्यसैले हामी नथाकिकन, उद्देश्य जब हाम्रो सफा छ, यात्रा स्पष्ट छ, अब कुनै कम्पासको जरुरत छैन, दिशा निर्देश स्पष्ट छ भनेपछि हामी यात्रामा अथक यात्री चाहिँ अगाडि बढिरहनुपर्छ। विकास हुन्छ, गर्न सकिन्छ, वृद्धि दर जसरी कायम हुँदै जान्छ, शिक्षामा पनि सुधार हुँदै जान्छ। गत साल सानो कुरा गरौँ न, 3 लाख विद्यार्थी त हामीले स्कुल नेता कमरेडहरू, माननीयज्यूहरू, नगर प्रमुखज्यू, सबै यो प्रेस सङ्गठनका साथीहरू र उपस्थित सबै साथीहरू, हार्दिक अभिवादन। पर्वत जिल्लामा सायद बाटो हिँड्नु बाहेक म आज पहिलोपल्ट तपाईँहरूको बिचमा उपस्थित भएको छु। यो सन्दर्भ चाहिँ बागलुङले जुरायो, तर पनि हामी कुनै भूगोलमा बाँधिएका मान्छेहरू होइनौँ, हामी विचारमा बाँधिएका मान्छेहरू हौँ। त्यसैले पदमजीले, जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले भन्नुभयो कि सानो कार्यक्रम गरौँ। फेरि नगरपालिकाको प्रमुखज्यूले पनि भन्नुभयो तपाईँ आउने हो, कार्यक्रम गर्नु पर्यो। मैले भने बाटोमा त हिँड्दैछ, कार्यक्रम भयो। र पर्वतसित मेरो एउटा पुरानो साइनो छ। त्यो के थियो भने एकजना टिचर हुनुहुन्थ्यो, पर्वत घर भन्नुहुन्थ्यो, भीमप्रसाद तिवारी, सायद उहाँको कहाँ पर्छ मलाई थाहा छैन। उहाँले चाहिँ कथाहरू, विदेशी कथाहरू अनुवाद गर्नुहुन्थ्यो र हामी विद्यार्थी राजनीतिमा काम गर्दा उहाँले अनुवाद गरेका कथाहरू अभिभारा भन्ने त्यतिखेर काभ्रे जिल्लाको एउटा मुखपत्र निस्किन्थ्यो र हामी त्यसमा लुसुनका, गोर्कीका, अरू अर्थात् त्यतिखेर साहित्यिक क्षेत्रबाट चेतना भर्न मद्दत पुग्ने खालका चिजहरू उहाँले अनुवाद गर्नुहुन्थ्यो। र त्यस हिसाबले उहाँ को हुनुहुन्थ्यो मलाई थाहा थिएन, तर उहाँको अङ्ग्रेजी राम्रो थियो, त्यसैले हामी यो अनुवाद गरिदिनु पर्यो भन्थ्यौँ। र पछि बुझ्दै जाँदा उहाँ पनि पछि चाहिँ थाहा भयो, जब खुल्यो पर्दा खुल्यो अँध्यारो, अनि म पनि त्यतै सहयोग गर्छु भन्नुभएको थियो। तर उहाँको घरमा विचित्र थियो। फेरि एकजना भाइ उहाँसितै बस्नुहुन्थ्यो, आन्दोलनमा त उनी पनि सँगै थिए, तर आन्दोलनपछि उनी चाहिँ चार तारै भएछ। उहाँको 3 दाजुभाइ बस्नुहुन्थ्यो साथमा। त्यो एउटा मल्टिपल सोसाइटीको पनि थियो। मलाई पर्वत भनेपछि कस्तो होला पर्वत भन्ने एउटा चित्र आउँछ नि नआउँदैखेरि, त्यति मात्रै थियो। आज मैले त्यो मेटाउन पाएँ, यसको निम्ति मैले भाग्यमानी ठानेको छु। र सबै कमरेडहरूलाई जसले मलाई यहाँ उत्साहित गर्नुभयो पर्वतकै लागि, उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। जुन भेटघाट जोड्यो, अब लामो समय छैन, आकस्मिक रूपमा जस्तै गठनको एकता नै भएन भनेर उठाउनु भएको छ, म त्यहाँबाट जोड्न चाहन्छु।
पत्रकार साथीहरू सबै मिडियाको हुनुहुन्छ भने हामी पछि इन्टरेक्सन अलिकति गर्नेछौँ यहाँहरूका प्रश्न उत्तर। मलाई अलिकति कस्तो बनाइदिनु भएको छ भने अलिकति सरकारको काम, अलिकति यो प्रेस सङ्गठनको नमिलेको कुरा के हो, अलिकति चाहिँ पार्टीको कुरा नि भन्की भन्की जस्तो गर्नुभएको छ। त्यसैले मिडियाको साथीहरूले तपाईँहरूको कला र क्षमता अनुसार दुरुपयोग नगरिकन जसरी बनाउनु भए नि हुन्छ, न्युज बनाउनु पर्छ भने त्यसमा मैले ओपन छोडेँ, कुनै समस्या रहेन। पहिलो कुरा चाहिँ के हो भने यो कुनै प्रेस सङ्गठनको विषय रहेन, यो चाहिँ एउटा विचारधारात्मक विषय रह्यो र त्यो विचारधारासित जोडिएको साङ्गठनिक लगाव र नियन्त्रणको कुरा रह्यो। प्रेस सङ्गठनको एकता भन्ने कुरो पार्टीको एकता प्रक्रियासित यो अनिवार्य रूपमा जोडिएर जान्छ। त्यसमा धेरै if and बटको कुनै गुन्जाइस छैन, छ र त्यस्तो लाग्दैन। व्यक्ति को बनाउने भन्ने प्रश्न हुन सक्दछ, त्यो तपाईँहरूको आफ्नो चोइसको कुरा हो। र हुनु चाहिँ के पर्छ भने मस्ट प्रोफेसनल साथीहरू नै लिड गर्नुहोस्, किनभने तपाईँले चुनौतीको सामना गर्नुपर्छ खुल्ला समाजमा, खुल्ला प्रतिस्पर्धीसित। कोठामा लुकेर त सम्भव छैन। म पार्टीमा यति सालदेखि लागेको थिएँ, यति सालदेखि अघि मैले उल्लेख गरेँ प्रसङ्ग बुझ्नु होला, कथा त मैले अनुवाद गरिदिएकै थिएँ, अनुवाद गरिदिने समर्थक बन्नुभयो होला, तर कथा लेख्ने चाहिँ यसमा नेता हुन्छ, यो बुझ्नुपर्छ। त्यसैले मिडियामा को जाने, कसले फ्रन्टमा बसेर लिड गर्ने भन्दा जसले युनियनको क्यान्डिडेटलाई पराजित गर्न सक्दछ त्यसलाई नेता बनाउने, त्यो समयक्रममा देखिँदै जान्छ। यसमा कुनै धेरै सिद्धान्तको पोथा गाँसिराख्नुपर्छ र व्यवहारले त्यति नै कुरामा हामीलाई टुङ्ग्याइदिन्छ होला। अर्थात् पार्टीसित जोडिएका वा प्रोफेसनल हिसाबले, कमर्सियल हिसाबले जोडिएका जुनसुकै मिडियामा काम गर्ने साथीहरू जसले ओपन लिड गर्न सक्नुहुन्छ, पत्रकारिताकै क्षेत्रको नलेज राख्नुहुन्छ, उहाँहरूले लिड गर्नुहोस्। अब पार्टीमा चाहिँ लागेका थिएँ, जिल्ला कमिटीको सदस्य थिएँ, तर मलाई अध्यक्ष बनाएनन् होइन, जिल्ला कमिटीको सदस्य इन्चार्ज बन्यो भने यो सजिलो कुरा हुन्छ, खासमा केही गर्नु पर्दैन। अब मैले कसैको थाहा छैन मलाई यसबाट।